हेलो, आजको वेदर, आजको नजारा चाहिँ यस्तो छ है साथीभाइ हो। हल्का पानी पर्यो अघि, धुम्म दिन। यस्तो छ। गुड आफ्टरनुन, फ्याबुलो दिसो बराई, नमस्ते। निकै दिन भयो भिडियो नहालेको। र भिडियो नहालेको कारण चाहिँ के हो भन्दा डायरियाले भुइँ पासो भइरहेको थियो। 3 दिन लडायो ओछ्यानमा, थोपडा देखेर पनि थाहा हुँदै होला। र भिडियो चाहिँ अलिक ग्याप भयो। I'm so sorry मेरो भ्युवर्सहरूको लागि। कतिले पर्खेर बस्नु भएको थियो होला, भिडियो आएन भनेर सोच्दै हुनुहुन्छ होला। चाँडै आउनेछ भिडियो फेरि पनि है। आज चाहिँ सानो अपडेट मात्रै दिइरहेछु हजुरहरू। कतिजनाले मेरो भिडियो मन पराएर हेर्नुहुन्छ है। त्यस्तो ज्यादा भ्युज नभए पनि, थोरै मात्र भए पनि मेरो च्यानललाई माया गर्नुहुने, मलाई मेरो भिडियो हेर्नुहुने मेरो दर्शक, मेरो इष्टमित्र, मेरो YouTube family, thank you so much भन्न चाहन्छु है। र म चाहिँ बिमारी अवस्थामा थिएँ र प्लस घरको काम पनि भइरहेको थियो, त्यसले गर्दा पनि विशेष गरेर चाहिँ नि डायरियाले चाहिँ ग्रस्तै बनायो मलाई, त्यसले गर्दा म भिडियो बनाउनु पाएको छुइनँ अहिले। चाँडै नै राम्रो राम्रो भिडियो बनाउने प्रयास गर्नेछु है। तर आजको भिडियोमा चाहिँ तपाईँहरूलाई खालि जनाउनु मात्रै आएको छु कि भिडियो चाहिँ अहिले बनाउनु पाएको छुइनँ। र यो भिडियोमा घरको अलिअलि प्रोग्रेस चाहिँ के भयो भने यहाँसम्म चाहिँ बनिसकेको छ घर चाहिँ। अब यो एउटा लास्ट स्ल्याब हुनेवाला छ, त्यसको लागि पोस्टहरू चाहिँ उठाइसकेको छ है। र अब केही दिनमै यो पनि सायद छत ढलाइ हुन्छ होला। त्यहाँबाट चाहिँ अलिक दिन समय पाउँछु र त्यति बेला चाहिँ भिडियो गर्छु होला। र विशेष गरेर भन्नुपर्दा हजुरहरूले आफ्नो आफ्नो मत खसाल्नु भयो होला, आफ्नो आफ्नो भोट, आफ्नो आफ्नो अधिकार है, आफ्नो आफ्नो भोट हाल्नुभयो होला आफ्नो आफ्नो चुनेको प्रार्थीलाई, र सेटिस्फाई पनि हुनुहुन्छ होला। र मैले पनि आफ्नो मत खसालिसकेँ है। आशा गर्छु योपालिको भोट रिजल्ट राम्रै आउँछ होला। योपालि पहाडले चाहेको चुनेको क्यान्डिडेट राम्रै आउँछ होला। र विशेष गरेर आजको भिडियो चाहिँ छोटो भिडियो, हजुरहरूलाई एउटा जानकारी दिनु मात्रै कि मैले भिडियो बनाउनु पाइरहेको छुइनँ। केही दिन अझै बितोस्, त्यसपछि राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। भन्दा नभन्दा पानीको छिटा आउनु थाल्यो। ल, पानी पर्नु थाल्यो। यस्तो छ आजको मौसम। फेरि साथीभाइ, योपालि त झन्डै सकियो भन्यो। केले भन्नु त, पखालाले, डायरियाले। कपडा हेर्नु नि मेरो, योपालि मोटामोटी सकिएको बराबर भइसकेको थियो नि। त्यति डरलाग्दो डायरियाले ग्रस्त पार्यो मलाई। त्यही कारणले गर्दा भिडियो बनाउनु पाइनँ। त्यस्तो पो भयो साथीभाइ। तपाईँहरू पनि ख्याल गर्नुहोला यो मौसममा। अहिले सायदै हाम्रोतिर चाहिँ यही भाइरल भइरहेको छ, डिसेन्ट्री अनि काम ज्वरो। मलाई पनि त्यही ज्वरोले भेटायो। ल, जाउँ तल, पानी पर्नु थाल्यो। हेर्नु नि, यो माथिबाट चाहिँ यस्तो देखिरहेछ अहिले, कतिको हाइट भयो। र भन्दा पनि म यो भिडियोमा अलिअलि, पहिला पनि हुन त मैले भिडियोमा लगाइसकेको हो कि यो काम हुँदै गरेको, र फेरि यो भिडियोमा पनि अलिअलि क्लिप कामको घरको प्रोग्रेसको के कस्तो हुँदै रहेछ ढलाइसम्मको यो भिडियोमा समावेश गर्नेछु त। I hope तपाईँहरूले अन्तसम्म हेरेर यो मेरो आजको भिडियोलाई पनि साथ दिनुहुन्छ होला है। र मेरो सुस्वास्थ्यको लागि पनि प्रार्थना गरिदिनु होला है त। ढलाई सुरु भयो। ल, यहाँ चाहिँ भतियार पाक्दैछ ढलाई गर्नेहरूको लागि। यहाँ मुनि फिटाउँदैछ। ल, सक्नु आँट्यो है ढलाई। यत्रो सक्यो, यति पाटा सक्यो। यति भन्दै आजको यो छोटो भिडियोलाई यहाँ एन्ड गरेँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.